वाह वाह, क्या हिरोइनको फिल आइरहेछ। त्यो पनि यो के अरे यो धुपीमा झरेको छ नि, बिहानै गरी कलर लिएर आउनु भएको छ। यो ब्रदर व्यस्त छ, गर बाउ गर। ए बा अटोग्राफ लिन आएका भएको छ, तर आमाले खाना खानै दिनुभएको छैन आज। किन थाहा छ तपाईँहरूलाई? यो बेला नको बेला जब आमालाई पकौडा बनाउने भूत चढ्छ, जोरदारको बटुक चाहिँ छ कि नै? किन भागेको होला? ल हेर, ल हेर। के गर्नु लुगा धर निस्क्यो भने दाउरा आए, कति पछि मान्छे आउनु नि त यो घर। Good morning everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला, सबैजना सबैजना सबैजना। वाह, क्या हिरोइनको फिल आइरहेछ। थोपडामा सोपडा, प्रियङ्का चोपडा। एनिवे, विजयादशमीको सम्पूर्णमा धेरै धेरै शुभकामना। आज पनि साफसफाइहरू रङरोगन चलिरहेछ। स्पेसली देखाउँछु तपाईँहरूलाई के के भइरहेछ भन्ने कुरो। ओके, मोटाएर पेट लाएर अलिकति टेन्सन भएको, नत्र अनुहार त ठिक्क हुँदो रहेछ नि। पक्लक्कै ढल्छ केटो, धरम धरम। घाम यति चर्के कुरै छोडिदिनु। के अरे कुरो त्यहाँ के हो त? गिठो भ्याउर। अब यहाँ तुलसी कति धेरै भएको भयो यहाँ भित्रभित्र पनि। हेर त कान्छा, मेवा नटिपेर कान्छा, किन पाकेर हेर्न। ल्या चाहिँ भइस् तैँले कसरी हो? छि नि, पाकेको त मिठो थियो होला कि, वास्तवमै खान पर्ने। अब यहाँ कहाँ जाने हो र? यहाँ त पुरै कताबाट गिठा पकाउने आज। ल गाइस, पारिजात फुलेर यस्तो राम्रो झर्छ नि बिहान उठ्दा। लुकाठिया यो जति पनि यो के अरे यो धुपीमा झरेको छ नि, यो सब चढाउनुहुन्छ। त्यसै पनि आमाले पूजा गरेर चढाइदिइसक्नु भएको छ मुखरामा। कस्तो महँगो बसाउँछ राति, कति राम्ररी बसाउँछ। खान्न
अलिकति
ल हिँड्न जाऊँ। आज दिएपछि त बिन्दास होइन।
लेउती खाँदै बस्नु।
हुन्छ, जानु भएको छैन नि? हो, त्यहाँ दादा थिम बस अनि जाने। ओके, सो गाइज, बुवाले बिहानै गरी कलर लिएर आउनु भएको छ। झुल झार्नेहरू कुचोहरू सबै लिएर आउनुभयो। यहाँ चाहिँ तयारी हुँदैछ। अब यो त तरकारीको तयारी हो, यहाँ चाहिँ अब कलर लाउने तयारी हुँदैछ। हेर्नु त घाम, मेरा बाबै, घाम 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 घाम। भाइले के गर्दैछ म देखाउँछु तपाईँहरूलाई। तिनीहरू मेरा फ्यान हुन्, फ्यान। ए बा अटोग्राफ लिन आएका हुन् अरे, कति माया मान्छन्, सबले हेर्छन् कि मेरो लागि। यहाँ कतर कुतर पार्दै थियो यी चरु। तिमीहरू रुनु भनेको दसैँ आउनु हो क्या अहिले, त्यही भएर। यो ब्रदर व्यस्त छ, गर बाउ गर, धेरै हो काम धन्दा। अघि नैदेखि स्वाइँ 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 के कराइरहेछ भनेको थिएँ कि मैले, यहाँ बसेको थिएँ नि त, धन्दा समाएछ। दसैँ आयो भन्ने हो के रे छ्या। हिजो पनि 9-10 बजेको थियो किचन साफ गरेर भ्याउँदा। आज नि गर्न छ कपडा, अझै दुई बारी कपडा धुन छ। अनि के छ त तिमीहरू सुन्दरीहरूको खबर?
ईश्वर हजुरले के भन्नुभएको थियो थाहा छ? चन्दा हजुरको भ्लग धेरै हेरेर मैले मोबाइल सोबाइल खोज दिएको, केटीहरू खालि भ्लग कतिखेर आउँछ भने बस्ने भन्दै हुनुहुन्थ्यो सरादमा आउँदा। छि हेर्न दिन्न मेरो बिहे चाहिँ भर्छ। नास्ता नि खुवाउनु भएको यति छिटो फुला पर्ने मकै भुटी भ्याउनु भयो।
तरकारी पाउँछ हो, चडा भात।
मलाई तपाईँको यो अहिलेको यो उमेरसम्म तपाईँ जस्तै हुन पाए हुन्छ।
हुन्छ हुन्छ, सानो सानो पनि जस्तै।
बलियो बलियो टाठो। सेनकेटी त छ, उता दहरी छ, साइकल चला टुई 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 जान्छ काममा, टुई टुई घर आउँछ।
गाउँमा
लगाइ
खुट्टा दुख्यो नि।
कहाँ खुट्टा दुख्ने, कति हेल्दी छ शरीर, फुर्तिली छ नि त, कसरत गर्छ। ह्याप्पी दसैँ साथीहरू, मकै खाएर ह्याप्पी दसैँ मनाऊँ। यसपालि त सेलरोटी त खै बनाउने हो कि के गर्ने हो नि त, थोरै थोरै बनाउने
बिहान हो मैले बनाएँ हुन्छ।
त म जान्छु, तपाईँ के गर्नुहुन्छ खै। ओके सो गाइज, खाना खाने बेला भएको छ, तर आमाले खाना खानै दिनुभएको छैन आज। किन थाहा छ तपाईँहरूलाई? यो बेला नको बेला जब आमालाई पकौडा बनाउने भूत चढ्छ, त्यसपछिबाट पकौडाको भूतले जित्छ, हामीले हार्नुपर्छ। यसले त खाइसक्यो, मलाई एउटा थोपो पनि दिँदैन, यस्तो पनि हुन्छ त।
हुँदैन नि, हो हुँदैन नि, एकदम राम्रो भन्नुपर्छ, हुँदैन नि, राम्रो भन्नुपर्छ एकदम।
खल्ले त दुई चारवटा एकदम एकदम दुई दम चार दम दुइटा मात्रै दिइस् त, कति लोभी अझै दुइटाले
पकौडा पनि यहाँ
भ्याइ भ्याएको आमा।
कहाँ भ्याउने?
थु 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 थु।
आमा बनाउँदै गर्ने, हामीले खाँदै गर्छौँ।
ए
सरी सरी, त्यति माथि गर्न खोजेको त होइन। पकेट चाहिँ पकेटमा राखिदिन्छु अरूले त। चारवटै दिएँ है, यो नठग फेरि। मैले हो नि रेडी गरेको, तर आमाले चाहिँ मैले छिटो छिटो बनाउँछु छोरी, ल्याउ त बनाएर रेडी गरिदेऊ त, मिक्सरमा पिस्देऊ त भन्नुभयो, त्यही भएर साथीहरू।
चेस। म यहाँ हाँस्या देखेर के खान्छ अनि मैले गर्छु के अरे, अनि यसरी खान्छ। सब कुरा ठिक्क मिलेको, नुन खुर्सानी लसुन अदुवा।
मिठो भयो है।
मैले बनाएको नमिठो कुरा हुन्छ।
किरानाको र मासुको जस्तो है गन्ध त। मसला पिसेर हालेर।
लसुन अदुवा नुन खुर्सानी थोरै सब्जी मसला, एउटा रातो खुर्सानी, दुईवटा डल्ले खुर्सानी, खुर्सानीको खुर्सानीको खुर्सानी,
त्यही अझ धनियाँ राख्नु पर्ने त, धनियाँ कस्तो हुन्छ धनियाँ सरौँ न।
धनियाँ छर्नु पर्ने भयो भाइ।
यहाँ कता भातमा थियो धनियाँ।
अरहरको दाल मैले हिजो भिजाएको थिएँ, पकौडा खानै मन लाग्यो, मैले सोचेको थिएँ। बिहानभरि सबै साफसफाइमा लाग्यो, दिउँसो खाम्ला भन्ने सोचेको थिएँ। आमा चाहिँ अँ दिउँसो घाम चर्किन्छ नि, सकिन्न ग्यासमा पकाउन, अहिले बनाउने भन्नुभयो। त्यसो भएपछि ओके छ त, ओके छ त भन्ने फेरि हाम्रो ज्वाइँले हो कि, मलाई ज्वाइँको याद आयो। ओके छ त दिदी भन्नुहुन्छ है। बहिनी ज्वाइँलाई पनि ह्याप्पी दसैँ, रमाइलो र इन्जोय गरेर तपाईँ दुईजनाको पहिलो दसैँ इन्जोय गरेर मनाउनु होला।
जोरदारको बटुक चाहिँ छ कि नै?
मैले के के खाएँ भनेर त्यही सोचिरहेको थिएँ क्या, यस्तै के खाएँ मैले भनेर।
त्यही सेम त्यही रेसिपी हो के। घरै बन्छ नि बनाउने अन्त जाँगर गरेर, कोही कोही खालि खाने मात्रै गर्छन् र पो त। ए होइन बारे आज त पछाडिको भित्तै
म हिजो राति यति हाँसेको पनि त्यो भिडियो हेरेर।
कुन मैले बनाएको मिनी भ्लग।
अब अरूभन्दा पनि मैले चौबिस हेर्दाखेरि के त्यो चोरेर ल्याइ कि नभए त कहाँ सक्थ्यो पाएको थिएन कि भन्दा। अनि आमालाई के अरे मैले त यति दिनुभयो क्या, तर आमाहरूले चाहिँ के अरे त
मसँग पैसा छैन हो के, आमाहरूलाई फेरि चोरेर आएर ल्याइक्यौँ, मलाई मात्र ल्याइदिनु भएको थियो, दुई चारवटा लट्ठी पनि खाएँ हो क्या। हाम्रो घर पल्तिर अन्टी चाहिँ हुनुहुन्न, त्यसै अन्टी भनेर नयाँ कल्पना गरेर हो क्या।
नजा है नजा।
मधु यता आऊ, यता आऊ, यता।
छोड्छ नचला हो, त्यही हेर हेर वर हेर
मुसुले रार बिरालाले खेलाएर बसेको छ।
खेला
हे भगवान्, कहाँ हो खै?
म त यसो मुभी हेर्दै बस्छु।
बाबु म नजा है, त्यहीँ बस्छ, त्यहीँ त्यहीँ छोडेर जान्छ।
ओइ ओइ ओइ, नो नो, ओइ ओइ
म मुभी हेर्दै बस्छु न त। यार मुभी पुरा चाहिँ हुन दिएन यसले। जान।
भयो भयो भयो, यता यता नुहाइदिएको हेर न कस्तो जुम्ली जस्तै देखियो। त्यो चलाउने होइन क्या, मुभी होइन त्यहाँ त मार्नभन्दा पहिले त्यति गरिएछ त्यसले, खेलाउँदै राख्दै गरिएछ। छ्या, ऊ ऊ ऊ ओइ ओइ ओइ, ए भगवान्, ए ए प्रभु, मुसो देख्नु। ल अझै क्लियर देखाउँछु है। ए आमा नि, ए राम, ओइ ओइ ओइ, ए राम। ओके सो गाइज, आज पनि बब्बु खाने निम्तो आछ पल्तुरबाट। हामीले अस्ति चाउमिन मोमो खाएर रमाइलो गरेको ठाउँबाट त्यहीँ जामिन्नुहोस्, बब्बु खाम रमाइलो गरौँ है त। के भइरहेछ यहाँ?
यहाँ
बब्बु पार्टी। तिमी फेरि मुखिया हो क्या पार्टीको?
म्यानेजर
म्यानेजर
यिनीहरू सबैको ल्याउँछन्।
म्यानेजर यता जल
ए काम खाने गर, पहिला त काट्दै गर।
होइन? पार्टी फेरि कोहीले केसरा लिने, कोहीले डल्लै लिने, के हो यो?
ऊ उता छ एउटा
के कुरा
ल हेर, कोहीले कोपर्ने,
अर्को एउटा आफूले एउटा सिङ्गल लिएर बस्छ
लिनु के
यसै गरी हो।
यसै गरी क्या। अन्त
अन्त यो गुलियो हुन्छ कि होइन?
देख्दाखेरि
यो आयो कहाँबाट अहिले?
यो साइलो ठुलो यस्तो साइलो ठुलो बाबा कहाँबाट
बुटोबाट।
बुटोबाट? बुटो त बुटैबाट हो नि, माटा अहिलेसम्म यो फलेको देखिएकै छैन, फल्दै फल्दैन। यो कहाँको बुटोबाट आयो भन्ने कुरा भयो क्या?
भब्बुको बुटोबाट आयो।
बब्बुको बुटो कहाँ थियो?
घरमा
जमिनमा।
आकाशमा त पक्कै फलेन होला बब्बु।
हो, जमिनमा फलेको।
लैजानु। यस्तोमा साइलो ठुलो बाबा
त्यति त्यति रहेछ क्या
तितो रहेछ।
बोक्रा
धेरै बेर भएर कि पकिएको?
खासै राम्रो ल्याइन्छन् कि यिनीहरूले छानेर
होइन, छानेर
छानेर जुन ठुलो रातो भएको
राम्रो मिठो खान मन छ भने आफै जाने।
ए अँ, डन अझै।
म त बोलिनँ।
घर चिनेको त होला त, ल्याएर दिएछ त्यही पनि कमी निकाल्नु।
अझ
यस्तो यस्तो गरेर मैले के
डन डिओजी डन डिओजी डन।
मलाई चिपेका बस्न निकाल्दा गर्ला
आजकलका केटाकेटी कहाँ हो?
त्यो पनि
जस्तो छ।
कसकोबाट हो यो ल्याएको नि, ल्याएको
हामी लुकी लुकी उहाँ विशाल अङ्कलको घरको पर्सबाट
आरन तरिका यी सबै गरेर ल्याएका हुन् कि
चिच्याइ चिच्याइ
होइन नानु पर्छ
किनेर कि मागेर?
कीर्ति घाट ल्याएको कसले किनेर ल्याउँछ?
त्यो कीर्ति कहाँ छ बेलौती?
बेलौती।
बब्बु बब्बु भन्छु भनेको बेलौती भनेको
कसका? नारायण अङ्कल कहाँ हो?
होइन के अरे त्यो नारायणहरू बुवाले भाइले भब्बु बा भन्छ।
भन्छ कीर्ति कहाँ अरे।
बब्बु बा।
शारदा ठुलो अङ्कल।
अनि यो खाएर सफा गर्ने थाहा नि,
ए म त खान्न भो, मैले त खाइन है।
ए गयो डल्लु।
सफा गर्ने नि सबै लियो।
दिदीले पनि सफा गर्ने।
तिमीहरू बहिनीहरू हुँदा दिदीले के दुःख पाउनु,
होइन दिदी हुँदाहुँदै बहिनीले काम गर्नै
म त देखा गर्छ नि।
घर जान्नु भन्दा हजुरको घर
सफा भयो भने त म त बजार
ए अँ,
सफा भइहाल्यो नि त यहाँबाट।
अनि टेक्न पनि होइन।
आऊ कि तिमीहरू पनि आऊ, आऊ यतै अहिले खेलौला। बुवा गोठोतिर हुनुहुन्छ होला अङ्कल।
नाच भदर मजा।
हजुर, उनी त मोटा डल्लु भएछन् के होइन? कति दुब्ला थियो भाइ पहिले मैले देख्दा त।
मैले चिनेन।
त्यहाँ कहिले गर्ने भने कसो लाग्छ बाहिर कसलाई टाँस्न पर्ला जस्तो जसले नि बिहा कहिले बिहा कहिले भन्दा भोज खान बोलाउँछु त,
भा जतिकाले त तारालाई बिचरा बिहा कहिले बिहा कहिले भन्दै सोध्दै गर्ने।
अनि बोलाउँछु त होइन बा भोज खान
बेला भयो नि त।
ए
कति वर्ष पुग्नु भयो?
22 वर्ष हुनुभयो।
गुलमार
एउटी फेरि बेला भयो त अरे।
22।
ल अरे किन भागेको होला? ल हेर, ल हेर, देखाइन ल आऊ यता।
ए होइन त
चन्द्रको बिग फ्यान म
कहाँ गएछन्?
हनुमान पार्क, हनुमान पार्क गयो तिमीले
गाइज।
ल ल ल,
के पुजारी हो त्यसकोमा?
तिमी राम्री छौ त्यसै पनि।
दिप्ती
बिग फ्यान भन्नु मैले हेलो गरेको थिएँ अनि ल हेर
ल बिग फ्यान, अहिलेसम्म अटोग्राफ पाइ छैन मैले।
मैले पनि पाइनँ।
अब आउँछु लिन।
अटोग्राफ त त्यही हो खाएको
ए यो त चोरेको अटोग्राफ माने
उसले पनि माग्यो अटोग्राफ।
मेरा भए कस्तो रहेछ।
चल्यो।
ऐगानी बस्दै जस्तै
तारा त्यसो भए घर जाने हो अब?
अब घर त जाने रहेछ नि। यस्तो आज बिजी रहेछ, गफ बसेर गफ गर्न पाउँछ नपाउँछ।
जाम के यसो पुगेर फर्किम। ओए ओए ओए
होइन
मान्छु माथि
क्यारेको त्यस्तो गर्ने होइन क्या?
केही नै।
लड्ने भाइ ब्याकग्राउन्ड भुक्रुम।
अनि
चन्दा न्यायाधीश
हामी हेर्ने हो कि अब सरकार मरेको हामी हेर्ने मान्छे पनि हुनुपर्ने।
जाम के सर पुगेर फनक फर्किमिन।
जहाँ माथि म पनि जान्छु।
फनक्कै फर्किमा के फेरि यसो पनि नभुल मै त
म पनि पकाउने साँच्चै हो कि भुल्ने होइन के? जाम होइन।
रोकै म यति खान्छु
यसो फेरि यसो सर माथि गएर के काम गरेर छन् कि हेर्नु
हजुर
यति खान्छु
होइन, माथि कोही पनि छैन अहिले।
हिँड, खाँदै हिँड, यसो पुगेर आऊँ के।
हेरेर हाल्छ क्या।
घर घर कस्तो भयो होला, घर पनि हेर्न मन लाग्यो के।
काका लिएर आउँछु है।
ल आऊ।
यतिको सफा त यो भयो होइन, सफा त गर्यो भाइले, तर कलर पनि अझै गर्ने भनेको त भ्याइएन भाइ। कलर लाउने बल्ल बल्ल छ्याक्क भयो नि गाइज होइन। कस्तो थियो कि यहाँ पुरै बिहान साफसफाइले चाहिँ टाइम खाने रहेछ कि। ताराहरूले भ्याएको लिप्पो सबै हो। ईश्वरले आफ्नो पनि भ्याइहाल्यो कि र ईश्वरले पवित्र पनि गर्नु पर्यो, त्यसलाई त भ्याइ नभई हुन्छ कि अब दसैँमा त। कसले के त लाउँदै हुनुहुन्छ है ती।
नयाँ निस्किएको पनि के भनेर भन्नु न।
मैले कर गरेको तिमीलाई के अरे, अब के हान्नु त नि, यस्तै हो क्या दसैँको। हेर दसैँमा केही मेसो हुन्न, कता गएँ कता आएँ।
लुगा धुन खानु भनेर झरेको, लुगा धुन खानु भनेर झरेको
फुल हेर्नु न, यो फुल के कति राम्रो।
ए हो
म के गर्ने, लुगा धुन निस्क्यो भने
त्यही हो।
ए हिजोका लुगा अझसम्म छन्।
उही
मान्छेले बिहान गर्नु हो नि त उठ्ने बित्तिकै
82 83 भयो क्या लुगा त।
ए 83 84मा हुन्छ कि काम, यहाँ त कामै चलिरह धमाधम।
ताजेको ताजा हुन्न।
ओ ओ
राम्री रहेछन् कि राम्री रहेछन्। ओहो दाइ दर्शन सन्चै हुनुहुन्छ?
दर्शन दर्शन नमस्ते। ओहो ओहो लगाएर दाँत त अस्ति नै टुटुका जस्तै भएको थियो, त्यस्तै भएछन्, काला काला चक्लेट धेरै भएर होला।
मेरो मुटु
ऐसरे क्या रहेछस् तैँले? यही नभई छ है यहाँ त।
ठ्याक्क ल पन्साउने बेला चाहिएछ कहाँ पनि
हेलो कति छ्याक्क के होला आयान,
आएन यिनको नाम के छ त?
आयान पाण्डे
अब फरक फर्किन्छ
काम गरेर छन् के हराउनु
पुगेर फरक फर्केर ए हराउँछ अरे बिचरा।
त्यस्तो त नगर। यसो पल्तिरसम्म त
जामिन
पल्तिर घर हेर्न साँच्चै मन लाग्यो। जाऊँ इसरे बसै
यिनी बिजी छन्, भोलि बोलाउँला।
पल्तिर आउँछ माया
आयौँ हामी हिँड्यौँ।
हामी फुर्सद छैन।
यहाँ चाहिँ
भनेपछि
ओहो दाउरा आए गाइज, दाउरा आए। कति पछि मान्छे आउनु हो नि त यो घर। ए बा लिपेर
यो भएर आएछ दसैँ कहाँ आएको भाउजू आइछु आयौँ।
यो त कुछ नै हुन्न। अँ यस्तरी हो कि बल्ल दसैँ आउने। यो घरको ढोका कति पछि खोलियो न,
धेरै पछि तिजमा पछि
त्यस्तो राम्रो सेतो कपडा लाएर कहाँ
कति धेरै छ भाइ।
बत्तीलाई मात्र
जाने
होइन पाकेको पनि छ कि ती, हेर न।
लाइन
अनि जाऊ न सम्राट, टिप टिप के खाम
सक्न त सकिन्छ तर दाउरो चाहिन्छ न कुदै पुइने।
के यत्र दाउरा खाने
भर्खर झारेको तर तिमीले
देऊ न मलाई बल प्लिज, खेल्छु कि म प्लिज।
देऊ न सानो।
आफ्नो चिजको सुरक्षा गर्न जान्नुपर्छ होइन।
तिम्रो खुट्टा हिला खान के सानी, खुट्टा हिला खान के,
लगाइदेऊ लगाइदेऊ, त्यसलाई लफर लुफुर पारिदेऊ कुर्तामा, त्यसै पनि कपडा धुन बाँकी छ भने होइन।
म भर्खर म चुप
खुट्टा हिला खान के
कस्तो राम्रो देखिन्छ यार लिपेपछि, अर्कै राम्रो देखिने के। हिजो पुरै पोतो परेर हाम्रा गोबर लिनु गएको थियो कि यत्तिको राम्रो बनाइ कि पुरै लिपेर।
पर्दैन जान।
उद्घाटन
ए कस्तो राम्रो छ गाइज, यो हो कि बल्ल दसैँ त।
यहाँ म कहाँ हो तिमी फेरि बाटो बिराएर घर जान भनेको?
ए भुल्ने हो, जान पर्छ भाइ, यो ईश्वरले त जानै दिने, यो त जाने नि त। यसो आउँछ,
के गल्ती यहाँ रहेछ
यसले पनि खाएकै छ।
कति सकेको कति सकेको खाएको कहाँ गएको के ईश्वरको खाएको कहाँ गएको के त्यस्तो लागिरह मलाई
हेर लिपेर कस्तो राम्रो भयो, कति सकेको खाना। ए बरै
हामीले नयाँ पुराना कपडा छ,
खानु छोड्नुहुन्न।
हजुर
हामीले नयाँ पुराना कपडा राखौँ, त्यति अरे हुन्छ। के गर्ने सर दिदी?
मैले देखाइन।
चन्दा दिदी चारवटा पिसको यहाँ पनि दिनुपर्छ।
हजुर दिन पर्छ, बराबर बनाएको नपत्या कान्छालाई सो के के भन्थे के अरे। तेरा त यसो यता आएर हेर्ने हो भने खालि काँक्रै देखिन्छ न केटी, किन
हाम्रो नजरमा देखिया के भरे देखिया के
कसम हेर न त्यो, हेर त।
के हो देखेका छ टिपिहाल्न पर्छ भन्छन् के।
जाऊ त टिपिहाल त खाइहालौँ,
अलि सानो छ तर
खै
तर बतिलो चाहिँ पाप लाग्छ, त्यो ठुलो हुँदा हामीले पाइन्न फेरि, त्यो समस्या छ कि।
अलि बत्तीले त पाप लाग्छ।
बनाउनु पर्यो नि यसो दसैँतिरको
झालले यसो लुकाइदिने हो।
कति फल्यो कि यस काँक्रा अहिले हो नि।
हो।
आमा निशान उडाइदिए यार, खाना भएको थियो कति मस्त।
पहिला उहाँ छतसम्म जाने फुल थियो नि कस्तो झाँगै भएको थियो कि।
ओके सबले साफसफाइ गर्ने झार चेत्ने गरेछन्।
म कि अहिले सफा नगर्ने म त केही गरेको
हाम्रो घरभन्दा यता साइडमा पनि सफा गर्न पर्ने छ भाइ।
अल्छी नम्बर 1।
आज मैले सोचेको थिएँ तर भ्याउँदै भएन।
घर लानु दसैँ चाहियो के गर्ने
होइन यस्तो चाडबाड छ, टिका लाउने भनेपछि अर्कै उत्साह हुन्छ, अर्कै रमाइलो मानेर सफा गरिन्छ के।
मन ल हो नि त, हो त हो नि।
गर्न त गरिन्छ नि, तर अरू बेला कहाँ अहिले यस्तो गरिन्छ र?
के मैले अस्ति सफा गरेको नि त, मैले त सफा गर्ने भए क्या कपडा धुनु गरे हो, मैले नलिपिया मात्र क्या अहिले।
वल्तिर पल्तिर सबैले गर्दा कति खुसी लाग्छ। त्यही त नि। यता किचन त छ्याक्क साफ गरियो बाहिर बाहिर, अब गरौँला नि आज भोलि।
बाहिर नि टिका आउने
ए कति हाँस्नु
आउँछिन्।
आउनु छ टिका।
हो। यो सफा भए पनि भइहाल्यो, उता तलपट्टि सफा गर्नुपर्ने।
यो के हो रातो रातो?
यो भाने मामाले पोताकोहरू
यो घोसकेको के सबै ल्याउ थियो क्या,
के धोसक्दा त माथिको कलर त सबै गएछ।
गयो त अब के गरौँ त।
ल्याउ पुरै कस।
ओके सो गाइज, घर आइसकेपछि मैले हिजो भिजाएको थिएँ कि ज्वानो जिरा अनि धनियाँ मेथी सबै बनाएर यी यो भिजाएको पानी पकाएर निकालेर यसमा बिरेनुन थपेर यसरी घोल्दैछु। यो चाहिँ आमाले र मैले खान्छौँ भनेर, किनभने यति राम्रो काम गर्छ नि यसले पेटलाई, यो पाचन प्रक्रियालाई बलियो बनाइदिन्छ अनि ग्यास्ट्रिकहरूबाट बचाउँछ। सो आमालाई र मलाई यति खाएपछि पेट पनि दुख्दैन आमाको पनि। ल हामी चाहिँ यो दबाई खान्छौँ, यसो बसेर खानु पर्यो। अनि बाँकी कुराहरू भोलिको भ्लगमा फेरि कुराकानी गरौँला, इन्जोय गरौँला। आजलाई यति नै। Bye bye, take care everyone, happy Dashain in advance. ल बाई भनिदिनु।